एभ्रिवान, सेवान्ने, नमस्ते सबैलाई। Welcome back to my YouTube channel. New day new भ्लगमा सबैलाई स्वागत छ है। म चाहिँ अवन्तिका राई। सबैजना सन्चो हुनुहुन्छ होला है। र म आज चाहिँ भ्लग स्टार्ट गर्दैछु। आज भने चाहिँ अहिले भने चाहिँ 12हरू बज्नु आँटेको छ। र किन गरेको भने अहिले चाहिँ म हेर्नु गमबुट लगाएर है, मेरो खुट्टा चाहिँ त्यो सर्केको स्वेलिङ भएको अलिक सन्चो भएको छ, अलिअलि चाहिँ दुख्दैछ। तर नि अहिले चाहिँ हामी गएको सागबारी है। हेर्नु डेजी रेडी छ जानु हो। अन्त हेर्नु आज चाहिँ दामी दसैँ लागेको जस्तै हेर्नु न वेदर भइरहेको छ हो। अहिले भने चाहिँ म सबै लुगाहरू धोएर है सबै गरेर चाहिँ अहिले चाहिँ नाना चाहिँ अघि गयो सब्जीबारी सागबारी। अन्त हामी पनि गएको, हामी चाहिँ साग रोपौँ भनेर चाहिँ जाँदै गरेको कि। र आजको भ्लग चाहिँ त्यही हुनेछ। आज हामी साग रोप्ने है। साग चाहिँ रोप्ने अहिले सिजन हो कि होइन, बट दसैँमा है खानुको लागि है सुँगुरको मासुसँग कम त मिठो हुँदैन, त्यसको लागि चाहिँ साग रोप्दै गरेको। हेर्नुहोस् है हाम्रो बाटो पनि है। अब सयपत्री फुल रोपेको छ यो चाहिँ। अब ऊ नाना ए के भयो, सक्यो म अब मल लाने। नाना चाहिँ आउँदैछ, अब चाहिँ मल बोकेर लाने। यहाँ बाटो चाहिँ, यो बाटो चाहिँ गाडी भइसकेको थियो नि त हो। गाडी त के अलैँची बारी बाटो मल बोक्नु लागि बाटो फाट्दैछ नानाले हो। र म अब चाहिँ नाना मल बोक्छ, म चाहिँ अलिक भारीहरू बोकेको छुइनँ नि त, खुट्टा अलिक सर्किरहेको छ, राम्रो जाति भएको छैन हो। त्यो भएर चाहिँ म चाहिँ सागहरू रोप्छु। ल आजको भिडियो चाहिँ हुनेछ, म हाम्रो सब्जीबारी पनि देखाउँछु। आज चाहिँ सागबारी रोप्ने है। वाउ कस्तो मजाको हावा आयो। आजकल 2-3 दिन भयो दामी दिन भइरहेछ। हेर्नु न क्या दामी भएछ। नानाले सोत्तर ल्याइदिएको। ऊ ए तपाईँहरूलाई म मेरो सुँगुरको बाटो पनि देखाउँछु ल। पानी ल्याएछ। र मैले चाहिँ सुँगुरको गुच्चा, सुँगुरको बच्चा किनेको छु है। तपाईँहरूलाई भनेको छुइनँ। मैले चाहिँ फेसबुकको चाहिँ मेरो फर्स्ट पेमेन्ट आएको थियो र त्यही पैसा चाहिँ मैले इन्भेस्ट गरेको छु र त्यही तपाईँहरूलाई देखाउनु। यहाँ चाहिँ हेर्नु हाम्रो गाईगोठमा चाहिँ गाई छैन कि अहिले। र यो चाहिँ सुँगुरको बच्चा कलुवा। ऊ यो चाहिँ हो मेरो कलुवा। ऊ कम त ठुलो भएको छैन हौ, एक हप्ता एक हप्ता चाहिँ भयो हो। यसलाई चाहिँ खोर यो चाहिँ अहिले एकदम टेम्पोररी नै हो, यहाँ बारेर बनाएको। यत्रो अग्लो चाहिँ एउटा सानो लागि किन बनाएको भने अस्ति फर्स्ट ल्याउने उम्की गएर नि दुइटा चाहिँ थपेको। यस्तो साह्रो चङ्खो छ, एक्टिभ है। यसको नाम चाहिँ मैले कलुवा। कलुवा यो चाहिँ मेरो फेसबुकको पैसा है। हेर्नुहोस् है डुल्दैछ यसरी है। फर्स्ट टाइम सुँगुर पालेको हेरौँ है। सुँगुरमा चाहिँ इन्भेस्ट गरेको मैले है एउटा सोत्तर। नाना गल्यो औ नाना। पानी यहाँ छ झोला। ल तातो त खानुपर्छ सेलीको। र अब चाहिँ यहाँबाट हामी मल बोक्ने हो। अस्ति नाना मल त छरेको छैन, छरेको छैन मल।
अस्ति खनी मात्रै राखेको।
ए
मल बोकेर छरेर
छरेर फेरि एकखेप चाहिँ तिमी ल्याएन नि त।
एउटा मात्रै हो नि त।
कहाँ छ एउटा?
त्यहाँ छ दुईवटा लिएर आऊ, त्यो लेफ्ट र राइटको।
ल भिडियो चाहिँ हेर्नुहोस् है लास्टसम्म। जो जो नयाँ छ है, मलाई जो जो सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिनुहोस् प्लिज, सेयर पनि गरिदिनुहोस्। ल ल अहिले भेटौँ ल। बारीमा चाहिँ हामी साग रोप्ने हो। नानाले चाहिँ एक ट्रिप चाहिँ ल्यायो ऊ हो, एक ट्रिपमै हालत सिरियस भयो जस्तै छ हो। नाना चाहिँ अब मल बोक
दुई चार ट्रिप,
चार ट्रिप जस्तो। यत्रो त भरिँदैन नि यहाँ आधीसम्म मात्रै।
आधी मात्रै।
अँ त्यही त, 3 ट्रिप जस्तो गर न। 3 ट्रिप लास्ट ट्रिपको चाहिँ उयसमै राख्नुपर्छ हो, त्यो राखेर चाहिँ त्यो उस्तो बनाउँदै।
त्यो चाहिँ छ र।
र आना चाहिँ है उयो ओसार्छ, आपाले चाहिँ लगाइदिँदैछ पर हो। र म चाहिँ यहाँ छर्छु हो। अब म हल्का काम गर्दैछु होइन, म छर्छु। यही हो हाम्रो अहिले सब्जीबारी चाहिँ केही पनि छैन, मकै पनि सक्यो। अस्ति यता नि बादर आएर है, अहिले चाहिँ पुरै बादर छ, पर पनि बादरले केही पनि हुनु दिएन हो। यहाँ पनि है त्यस्तो छ है। ल अब चाहिँ म मल छोड्ने। यहाँ मेरो पन्जाहरू छ हो, पन्जाहरू लगाएर है। मैले चाहिँ छरिसकेँ हो। ऊ नाना पनि आउँदैछ ल्याएर।
अहिले चाहिँ फेरि पुरा हावा चल्दैछ है, पानी पर्छ होला अब चाहिँ है।
तिमी पनि जाउँ ल।
आपाले हालिदियो कि आफै हाल्यो?
साग ल्याऊ हो।
अँ।
म ल्याउँछु हो। छर्यौ?
छरे।
पुग्दैन होला हो।
त्यो छरेकोसम्म छर्नु न। साग टिपेर ल्याउनु?
मजाले छ।
ल। एकैछिन छरौँ ल, बोकेर बोकेर। एकैछिन छर्नु ल।
अब एकपल्ट पनि होइन।
कहाँ हो? हेर्नुपर्छ कति छ बिउ।
डल्लै ल्याउनु भन्यो आमाले।
अँ। अब चाहिँ हामी सागको बिउ पनि लिएर आउने हो, माथि यो छतमा हामीले छरिरहेछ, त्यही लिएर। साग चाहिँ यस्तो छ है लु। योहरू पटो उखाल न। यो सागहरू चाहिँ अब कति हुन्छ है, एक दुई छाक खानु रोपिराखौँ, ठिक न। ए, यस्तो छ है।
ठुल्ठुलो चाहिँ नल्याइदिनु।
किन ठुल्ठुलो नि छिटो हुन्छ त। यहाँ मैले यो फुल सारेको, अहिले चाहिँ ड्याम्मै यता लगाउनुपर्छ। ए, त्यति चाहिँ अब रोप्नुपर्छ बोरा है। तपाईँहरू पनि है यस्तो छत छ भने क्यारेटतिर यसो बोरा पेकहरूतिर रोप्दा हुन्छ। हेर्नु खोर्सानीहरू यस्तो भन्छ रोपेको छ। पहिलो भएछ। मिठो खानुको लागि दुःख गर्नुपर्छ है, अल्छी नगरी हुँदैन भनेर हुनु गर्नुपर्छ होइन नाना? कुरा त फेरि ठुलो हुन्छ है मेरो चाहिँ। ल टिपेर अहिले भेटौँ ल, टिपिहाल्छु। कति टिप्यो? साथीहरू हेर्नुहोस् है, भर्खर म र नानाले चाहिँ यहाँ साग रोप्यो है। आम्मामामा, हेर्नु क्या गरम भयो। अघिसम्म घाम लाग्थ्यो कि पानी अहिले पर्नु थाल्यो कि हतार हतार यो चाहिँ रोपिहालेको है। र अहिले भने चाहिँ है हामी साग रोपिसक्यो हो। र पुरा भोक लाग्यो है, अब खाजा खाने टाइम भयो हो। अब खाजा कसले बनाउने, नाना र म नि यहीँ छ हो। र एउटा चिज देखेँ कि बारीमा एकदम तातो तातो खाइहाल्नु मन पऱ्यो कि, हेर्नुहोस् ल। यो भयो काँक्राको बोट हो। र यहाँ चाहिँ रहेछ काँक्रा हो। अब मलाई यो काँक्रा चाहिँ खानु मन पऱ्यो हो, कलिलो रहेछ कि, अब यो खाइदिन्छु गरम गुरुम पारेर, अघि देखेको हो। अन्त अब चाहिँ खाने हामी हो यो। छ छ छ छ। हेर्नु, पानी चाहिँ पर्न चुट्यो नि त हौ, गुमाएछ।
काँक्रा टिप्नु पनि जान्दैन।
पानी पर्नु आँट्छ, काँक्रा खाएर दिएको पनि भनेको त हुँदैन हौ। लु यी हेर्नुहोस् है, अब चाहिँ खाने काँक्रा हो। अघि मैले यहाँ नुन पनि ल्याइरहेको छु न, पक्र त तिम्रो आधी आधी डल्लै खानु, धुव न पहिला, पानी पानी पगाला त उयोले हो। यहाँ पनि नुन पनि ल्याइरहेको छु हो। आज खाजा यही हो। अब यस्तो हुन्छ है बस्तीमा चाहिँ एकदम अर्ग्यानिक खानु पाउँछ। अब यो चाहिँ बोकेर नताछ त्यतिकै आधी भएन, आधी तिम्रो गरम गरम पार। आमामा लु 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 कुर्मा छ त हौ।
हेर्नु न मेरो शक्ति।
लु हेरौँ हेरौँ हेरौँ। यहाँ ल्याऊ, म बजाइदिन्छु। लु नानाले सकेन, अब म सक्छु सकिन्छ। देख्यो, राइनी केटी हो। लु कुन चाहिँ खाने? यो कुन चाहिँ ठुलो छ, कुन चाहिँ मिठो हुन्छ? ल ल ल यो खाऊ। ल अब चाहिँ यो चाहिँ यता पकाएर देखाउँछु। ल अब चाहिँ यो नुन छ हो, हात यस्तै छ है, अलिअलि पखालेको पानीमा हो।
यहाँ लगाइदेऊ।
नुन यहाँ देखाइदिउ, नुन चाहिँ मैले अघि ल्याएको। ल पानी पर्न थाल्यो तर पनि खानु छोड्नु हुँदैन है। चोप नाना।
ला।
क्या मिठो।
खानु भोक मिठो हुनुपर्छ कि सब मिठो हुन्छ।
आपाले बाँदर आएछ भन्छ है।
यम्मी। यो बाँदरले खानु भन्दा यहाँ छ भने बाँदर आउँछ कि म खान्छु। काँक्रा चाहिँ कति चाहिँ मिठो। ल हाम्रो घरमा काँक्रा खानु आउनु छ भने आउनुहोस् है साथीभाइहरू। यो हाम्रो खाजा यो सक्दैन गरम गरम। मिठो भयो। ल अहिले भने चाहिँ फर्केको है, हामी काँक्रा पनि खायो, खाजा हो। नाना ए काँक्रा चाहिँ हाम्रो चाहिँ बारीदेखि नै टिपेर पानी पानी खायो पानी। अब सक्यो काम, एउटा काम भयो हो त्यही ढुक्कै। कस्तो हुन्छ नि, सर्छ कि सर्दैन
कि दिन हेर्नु न यस्तो भयो। नानाले चाहिँ पानी ओछ्याउनु लगाएको उयो हेर्नु। कौन है ये? कौन? एलियन। चाहिँ नुहाउँ भनेको कि पानी तताएको राम्रै भएछ। अघि त पुरा घाम लागिरहेको थियो, नानीले तातो पानीमा ए चिसो पानीमा न भन्दै थियो कि। हेर्नु दिन चिसो पानीमा नुहायो भने कक्रिँदैन।
बारीबाट आएर एकछिन बसेको, अहिले दिनहरू बज्न आँट्यो। अब चाहिँ नुहाउँछु है। आजको भ्लग चाहिँ यस्तै भयो है। साग रोप्यो।